आदरणीय दर्शकहरू नमस्ते। बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम इनर्जी टकको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम इनर्जी टकमा हामी नेपालको ऊर्जा क्षेत्र र विशेष गरी नेपालको जलविद्युत क्षेत्रका बारेमा छलफल, कुराकानी, रिपोर्टहरू प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकहरू, नेपालमा अहिले जति ऊर्जा उत्पादन भइरहेको छ त्यसमा 70% भन्दा बढी उत्पादन गर्ने नेपालको निजी क्षेत्रको छाता सङ्गठन Independent Power Producers Association of Nepal इपानको आयोजनामा केही दिन अगाडि मात्रै काठमाडौँमा चौथो हिमालयन हाईड्रो एक्सपो भएको थियो। सो एक्सपोमा 12 देशका विभिन्न प्रतिनिधिहरूले भाग लिएका थिए र एउटा बृहत प्रदर्शनी पनि आयोजना गरिएको थियो। सरकारले जुन 11-12 वर्षमा नेपालको ऊर्जा उत्पादनलाई 28,500 मेगावाट पुर्याउने लक्ष्य राखेको छ, त्यसलाई सहयोग पुर्याउने हिसाबले र ऊर्जा क्षेत्रमा वैदेशिक लगानी आकर्षण गर्ने र ऊर्जा क्षेत्रको विकासलाई सरल बनाउने समेत लक्ष्य राखेर आयोजना गरिएको यो जुन हिमालयन हाईड्रो एक्सपो थियो त्यसमा धेरै मानिसहरूले अवलोकन पनि गरे र विभिन्न सेसनहरू पनि आयोजना गरिएको थियो। हिमालयन हाईड्रो एक्सपोको केही दिनपछि नै सञ्चालन गरिएको आजको इनर्जी टक कार्यक्रम हामी हिमालयन हाईड्रो एक्सपो यसले नेपालको ऊर्जा क्षेत्रमा पुर्याउन सक्ने योगदान, वैदेशिक लगानीको सम्भावना, अहिले देखिएका समस्या, विद्युतको उपभोग, उत्पादन लगायतका बारेमा हामी कुराकानी गर्नेछौँ। आजको यो कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ ऊर्जाविद, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको प्रमुख समेत रहेर र साथै विद्युत नियमन आयोगको सदस्य समेत रहेर काम गरिसक्नुभएका र अहिले विभिन्न अन्तर्राष्ट्रिय संस्थामा ऊर्जाविदको सेवा समेत दिइराख्नुभएका डाक्टर रामप्रसाद धिताल आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ, नमस्ते।
हस्, धन्यवाद, धन्यवाद गोपाल सर।
हजुर डाक्टर साहब, अब केही दिन अगाडि अब दुईटा ठुल्ठुला इभेन्टहरू भए।
हजुर, हो हो
अब इपानले हिमालयन हाईड्रो एक्सपोको आयोजना गर्यो, नेपाल लगानी बोर्ड, नेपाल सरकारले विभिन्न निकायको सहभागितामा इन्भेस्टमेन्ट तेस्रो लगानी सम्मेलनको पनि आयोजना भयो।
हो हो।
अब यो हाइड्रोको कुरा गर्दा डाक्टर साहब, अब हिमालयन हाईड्रो एक्सपो जुन आयोजना भयो, जुन किसिमका छलफलहरू भए, यसले कस्तो महत्त्व राख्छ डाक्टर साहब?
हस्, धन्यवाद गोपाल सर। मुख्य गरी हामी अहिले चाहिँ नि यो दुईटा ठुला इभेन्टहरू, एउटा चाहिँ हिमालयन हाईड्रो एक्सपो भर्खरै सकियो र हिजो र आज चाहिँ लगानी, तेस्रो लगानी सम्मेलन पनि भइरहेको छ।
हजुर,
अब दुइटै चाहिँ कार्यक्रमको, दुइटै चाहिँ इभेन्टहरूको मुख्य उद्देश्य चाहिँ कस्तो थियो भने, एक हिसाबले पहिलो चाहिँ हिमालयन हाईड्रो एक्सपोमा अलि बढी चाहिँ ऊर्जासँग सम्बन्धित होइन, ऊर्जाका विभिन्न आयामहरू है, अहिले त्यहाँ उहाँहरूले चाहिँ झन्डै 6-7वटा थिममा डिस्कसन पनि गर्नुभयो, आफ्ना स्टलहरू पनि राख्नुभयो होइन, सबैलाई चाहिँ एउटा सेन्सिटाइज गर्ने र नेपाल चाहिँ ऊर्जा क्षेत्रमा लगानीको लागि उपयुक्त गन्तव्य हो भन्ने किसिमको एउटा भाव त्यहाँ देखाउनु भयो भनेदेखि हिजो र आज चाहिँ विशेष गरी ऊर्जा क्षेत्रमा मात्रै नभएर समग्र यो पूर्वाधारका ठुला आयोजनाहरूमा, विशेष गरी यो इन्फर्मेसन टेक्नोलोजी, त्यसै गरी चाहिँ तपाईँको एक्सपोर्टेबल कमोडिटीहरू केही छ भने, जस्तो हामीले अहिले चाहिँ डिजिटल मार्केटिङको पनि कुरा गरिरहेका छौँ, डिजिटल इनोभेसनको कुराहरू गरेको एउटा पाटो, त्यसै गरी यो भनौँ न टुरिज्ममा, एग्रिकल्चरमा, एनर्जीमा, यसरी 5-7वटा क्षेत्रमा चाहिँ लगानी सम्मेलनको त्यो क्षेत्रमा चाहिँ अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई नेपाल एउटा राम्रो गन्तव्य हो, लगानीको एउटा राम्रो गन्तव्य हो भनेर उहाँहरूले सुरुवात गर्नुभयो।
हो,
यो चाहिँ राम्रो हो र हिमालयन हाईड्रो एक्सपोले चाहिँ अलि बढी फोकस चाहिँ हाइड्रो पावरमा अथवा ऊर्जामा बढी गरेको थियो, सबै ऊर्जामा।
हजुर, विशेष रूपमा सबै उहाँहरूको त ऊर्जाकै हो।
र मैले त्यहाँ सरसर्ती उहाँहरूको एक दिन म एक्सपोमा हेर्न पनि गएको थिएँ र हेर्दाखेरि चाहिँ झन्डै 6-7वटा जस्तो तपाईँको अहिले चाहिँ हामीसँग उत्पादनको एक हिसाबले अलिकति राम्रै अवस्था छ, त्यसलाई खपतलाई कसरी बढाउने, ट्रेडिङलाई कसरी चाहिँ लाने, यो एनर्जीको अथवा हाइड्रो पावरको आयोजनाहरूलाई यो इन्क्लुसिभ होइन, जेन्डर सोसल इन्क्लुजन यो पाटोबाट कसरी हेर्ने, प्रोजेक्ट फाइनेन्सिङको मोडल कस्तो हुने, फाइनेन्सिङ हामीलाई कति चाहिन्छ, सरकारले एकदम एम्बिसियस कार्यक्रम ल्याउन खोजिरहेको छ, ल्याएको छ भनौँ न, अब क्याबिनेटबाट त्यो पनि निकट भविष्यमा पास होला।
हजुर हजुर
झन्डै हाम्रो अर्को 2035सम्म चाहिँ 28,500को एउटा चाहिँ महत्त्वाकांक्षी योजना, जसले हामी चाहिँ यदि त्यो रियलाइज गर्न सक्ने भइयो भनेदेखि चाहिँ हाम्रो पनि यो एउटा चाहिँ आम्दानीको अवस्था पनि बढ्ने। त्यस कारण यो सरकारको यो जुन लक्ष्यलाई कसरी सहयोग गर्न सकिन्छ भनेर मलाई लाग्छ निजी क्षेत्रको चाहिँ झन्डै अहिले उत्पादनमा झन्डै 70%को कन्ट्रिब्युसन भएको अवस्थामा निजी क्षेत्रले नै यो इनिसिएट लिएर तपाईँको जुन आयोजना गर्यो, त्यो आयोजना गर्नु चाहिँ एक हिसाबले राम्रो एउटा चाहिँ सुरुवात हो। यद्यपि हामीले पहिला पहिला पनि यस्ता चाहिँ इभेन्टहरू त गरिरहन्थ्यौँ, तर अहिलेको इभेन्ट चाहिँ मलाई लाग्छ अब यही इभेन्टको सन्दर्भमा पनि दुई तिनवटा विशेष गरी ऊर्जा क्षेत्रमै आवश्यक हुने यो ऊर्जा क्षेत्रकै प्रवर्धनको लागि यो लगानी मैत्री वातावरणको लागि चाहिँ तिन चारवटा क्षेत्रमा चाहिँ हिजो भर्खरै सम्माननीय राष्ट्रपतिज्यूले चाहिँ नेपाल केही अध्यादेश ल्याएर कानुनहरूलाई संशोधन गर्ने, 9वटा कानुनमा संशोधन गर्ने र विशेष गरी ऊर्जा क्षेत्रमा चाहिँ झन्डै तिन चारवटा चाहिँ त्यो प्रत्यक्ष रूपमा ऊर्जा क्षेत्रसँग सम्बन्धित देखिन्छ।
हजुर, 9वटा कानुनमा संशोधन। हजुर, हो, ऊर्जा क्षेत्रसँग सम्बन्धित देखिन्छ।
त्यस कारणले यो एउटा चाहिँ राम्रो प्रयास हो, राम्रो सुरुवात हो भन्छु मैले।
हजुर, जस्तो अब डाक्टर साहब, अब यो ऐन नियमको पनि हामी अलिक पछि कुरा गरौँला।
हो,
अहिले के लगानीको वातावरण तयार भएको देखिन्छ? अब अन्य पक्ष छँदैछ डाक्टर साहब, आज हामी अलिकता यो हाइड्रो र ऊर्जाका अन्य वैकल्पिक ऊर्जा, सोलर लगायतका विषयमा पनि कुराकानी गर्ने हुनाले यो लगानीको वातावरण तयार भएको देखिन्छ।
हस्, हो हो
जस्तो अब 28,500 मेगावाट उत्पादन पुर्याउन अझै त्यहाँ जुन सेसनहरू भए, छलफल भए हाइड्रो एक्सपोको बेलामा 61 खर्ब जति हामीलाई आवश्यक छ भनेर कार्यपत्रहरू प्रस्तुत भए।
हो, ठिक हो, ठिक हो।
यो लगानीको वातावरण देखिन्छ डाक्टर साहब?
अब यो एउटा चाहिँ यहाँले एकदमै सान्दर्भिक प्रश्न उठान गर्नुभयो। मुख्य गरी अहिले हामीसँग भनौँ न झन्डै सिस्टममा हिजोसम्म हेर्ने भने झन्डै 3300 मेगावाट जति हाम्रो सिस्टममा अहिले आएको छ। हरेक वर्ष हामी अहिलेको बिजनेस एज युजुअल सिनारीमा अहिलेकै हिसाबमा जाँदाखेरि वार्षिक रूपमा चाहिँ झन्डै 1000 मेगावाट चाहिँ सिस्टममा आउँछ भन्ने एउटा चाहिँ प्रक्षेपण अहिले देखिन्छ होइन।
हजुर, अहिले 500-700 800
अहिले 500-700 छ, तर अब प्रोजेक्टको पाइपलाइनको अवस्था हेर्दाखेरि चाहिँ हामीले चाहिँ झन्डै अन एन एभरेज वर्षमा चाहिँ 1000 मेगावाट आउँछ भनेपछि आगामी 10 वर्षमा एक हिसाबले 10,000 मेगावाटको एउटा एसुरेन्स चाहिँ छ।
पाइपलाइनलाई हेर्दाखेरि हजुर यहाँले भन्नुभएको जस्तो 1000 जति लगभग। हजुर हजुर, हो
तर प्रोजेक्टमा पाइपलाइनमा भएका प्रोजेक्टहरू जस्तो भनौँ न झन्डै चाहिँ सर्वे लाइसेन्स लिएका झन्डै 10,000 मेगावाटका आयोजनाहरू रहेछन् होइन।
हो,
त्यसरी उत्पादन अनुमति लिएका झन्डै अर्को 8-9 हजारका आयोजनाहरू छन्। त्यसपछि अहिले चाहिँ हामीले पिपिए भएका र त फाइनेन्सियल क्लोजर हुन नसकेका होइन, झन्डै चाहिँ तपाईँको हामीले हेऱ्यौँ भनेदेखि झन्डै तपाईँको चाहिँ 5-6 हजारको हाराहारीको आयोजनाहरू छ। अब त्यो हेर्दाखेरि प्रोजेक्टहरूको विभिन्न स्टेजमा देखिँदाखेरि झन्डै 20,000 मेगावाटका आयोजनाहरूको हाम्रो अहिले अवस्था देखिन्छ। र साथसाथै विशेष गरी चाहिँ इन्डियाको सरकारी कम्पनी अथवा इन्डियाको निजी क्षेत्रले झन्डै झन्डै 4,600 झन्डै 5,000 मेगावाटमा उहाँहरूको त्यो एक्सपोर्टेबल डेडिकेटेड चाहिँ तपाईँको एक्सपोर्ट गर्ने आयोजनाहरू पनि देखिन्छ। र त्यो हेर्दाखेरि चाहिँ झन्डै 25,000का आयोजनाहरूको प्रिपेरेसन छ देखिन्छ।
हजुर हजुर, हो,
3,000 त हाम्रो अहिले नै छ। त्यस कारणले 28,500को जुन चाहिँ त्यति धेरै भनौँ न सक्दै नसक्ने भन्ने कुरा होइन। त्यही कारण आयोजनाहरूको लिस्ट र तपाईँको चाहिँ आयोजनाका विभिन्न अवस्थामा भएका आयोजना, एउटा स्टडी भइसकेका आयोजनाहरू, पिपिए भइसकेका आयोजनाहरू, ग्रिड कनेक्सन एग्रिमेन्ट भइसकेका आयोजनाहरू होइन, सर्वे लाइसेन्स लिएका आयोजनाहरू, यस्तो आयोजनाहरूको लिस्ट हामीले हेऱ्यौँ भने त्यो चाहिँ रियलिस्टिक नै देखिन्छ।
होइन,
र साथसाथै तपाईँको चाहिँ विशेष गरी इन्डियाका सरकारी कम्पनी अथवा इन्डियाका निजी क्षेत्रहरूले प्रवर्धन गर्न खोजिएका विशेष गरी निर्यात योग्य आयोजनाहरू, त्यसलाई पनि हेर्दाखेरि चाहिँ त्यो रियलिस्टिक देखिन्छ। एउटा 28,500को फिगर एज सच होइन, फिगर एज सच चाहिँ प्रयास गर्यो भने हुन असम्भव देखिँदैन।
28,500को फिगर चाहिँ नै प्रयास गर्यो भने असम्भव देखिँदैन। हजुर,
र फेरि हामीले दुईवटा पार्ट हो, एउटा चाहिँ हाम्रो प्रति व्यक्ति ऊर्जा खपत होइन, एकदमै संसारभरि हामी कम छौँ होइन।
हो,
त्यस कारणले चाहिँ अहिले झन्डै 400 युनिट नपुगेको अवस्थामा चाहिँ 2035 भित्र 1500 युनिट पुर्याउने होइन, 1500 युनिट पुर्याउने भनेको चाहिँ हाम्रो सार्क रिजनमा होइन, झन्डै इन्डियाको हाराहारीमा हामी पुग्ने भन्ने एउटा जुन परिकल्पना गरेको छ, किनभने सोचाइ त तपाईँको अलिकति एम्बिसियसै राख्नु पनि पर्छ, त्यो एउटा राम्रै पनि हो।
हो हो,
अब तर त्यो राम्रो हुँदाहुँदै साथमा तपाईँको स्रोतको कुरो चाहिँ अलिकति धेरै यहाँले अहिले भर्खरै भन्नुभयो, झन्डै 61 खर्ब चाहिँ हामीलाई चाहिँ स्रोत चाहिन्छ भन्ने एउटा चाहिँ प्रारम्भिक एउटा आँकडा आएको छ। अब त्यो स्रोत कसरी परिचालन गर्न सकिन्छ, कस्तो चाहिँ हाम्रो मेकानिजम छ भन्ने कुराहरूको अलिकति हामीले छोटो एउटा विश्लेषण गर्न खोजियो भने नेपालमा ब्याङ्किङ सेक्टरको, अहिलेको ब्याङ्किङ सेक्टरको डिपोजिट हेऱ्यो भनेदेखि त्यही 60-61 खरब रहेछ होइन। त्यसको चाहिँ 90% चाहिँ यो इन्भेस्ट गर्न योग्य, लगानी गर्न योग्य हो भनेर भन्यो भनेदेखि झन्डै तपाईँको 52-55 खर्ब जति देखिन्छ। त्यो मध्ये राष्ट्र ब्याङ्कले अहिले चाहिँ एउटा सर्कुलर ल्याएको छ, पहिला अलिकति 10% थियो, झन्डै 15%मा चाहिँ ऊर्जामा लगानी गर्ने हो भनेदेखि झन्डै तपाईँको हेर्ने हो भनेदेखि 8-9 खरब होइन, कति भयो 55 इन्टु तपाईँको 15 गऱ्यो भनेदेखि झन्डै चाहिँ 8-9 खरब चाहिँ तपाईँको यसमा आउन सक्छ भन्ने भयो।
15 गऱ्यो भने हजुर 7-8 खर्ब आउन सक्छ।
अनि सरकारको पब्लिक सेक्टरबाट हामीले हाम्रो बजेटको बजेटरी सिस्टममा हेऱ्यौँ भनेदेखि ऊर्जा मन्त्रालयसँग झन्डै झन्डै 1 खर्बको तपाईँको चाहिँ हाम्रो स्रोत चाहिँ सरकारको सिस्टमबाट छ।
हजुर,
ब्याङ्किङ सेक्टरबाट चाहिँ झन्डै त्यो 8-10 करोड के 8-10 चाहिँ खरब भनेपछि झन्डै अबको 10 वर्षमा झन्डै 20 खर्ब चाहिँ हामीसँग तपाईँको चाहिँ आन्तरिक स्रोतमा देखिन्छ होइन।
खर्ब। हजुर
साथसाथै नेपाल विद्युत प्राधिकरणले अब आइपीमा गएर रिसोर्सहरू जेनेरेट गर्ने होइन भनेर अर्को एउटा चाहिँ इन्ट्रेस्ट पनि उहाँहरूले देखाइरहनु भएको छ। भनेपछि उताबाट चाहिँ 8-10 खर्ब त्यताबाट जेनेरेट गर्न सक्ने, एनआरएनएबाट चाहिँ जेनेरेट गर्न सक्ने र बाँकी झन्डै 20 खर्ब जतिको छ, ठुलो एमाउन्ट हो, त्यो 20 खर्ब चाहिँ फरेन इन्भेस्टमेन्टहरूबाट ल्याउन सकियो भने र त्यो ल्याउनलाई फरेन इन्भेस्टमेन्ट भनौँ न वैदेशिक लगानी भित्र्याउनको लागि चाहिँ फेरि अलिकति हाम्रा चाहिँ भनौँ न वैदेशिक लगानी ल्याउनको लागि 3-4वटा चिज उसले चाहिँ हेर्ने रहेछ। एउटा चाहिँ के हेर्छ उसले भनेदेखि तपाईँको देशको कानुन कस्तो छ, त्यो देशको कानुनको नियमनहरू कस्तो संस्थाहरूले गरिरहेछ, नियमनकारी संस्थाहरू चाहिँ कतिको भरपर्दा छन्, तिनीहरू कतिको स्वतन्त्र छन्, तिनीहरूमा कतिको चाहिँ व्यावसायिकता छ, एउटा पाटो हेर्ने। किनभने होल सेक्टर चाहिँ तपाईँको चाहिँ कानुनी एउटा चाहिँ उनीहरूले हेर्ने कुरो। अर्को एउटा पाटो चाहिँ उनीहरूले के हेर्दो रहेछ भनेदेखि प्रक्रिया कस्तो छ, म सजिलो आउने र सजिलै जाने होइन, भनौँ एकदम इजी इन्ट्री र इजी एक्जिटको अर्को मेकानिजम छ कि छैन, म आउन चाहिँ एकदम सजिलो छ दिने, म फिर्ता गर्न अथवा छोड्न खोज्दाखेरि अथवा डिभिडेन्ड त्यहाँको चाहिँ भनौँ न फाइदा लान खोज्दाखेरि चाहिँ एकदम झन्झटिलो प्रक्रिया हो भने तिनीहरू पनि आउँदैनन्। अथवा तपाईँको देशमा कानुन चाहिँ अब विवाद भयो, विवादको संयन्त्र कसरी चाहिँ समाधान हुने होइन, अन्तर्राष्ट्रिय स्तरको चाहिँ तपाईँको मध्यस्थताकर्तालाई एलाउ गर्ने हो कि होइन, अनि अर्को पाटो त्यो भयो। र अर्को अनि यो चाहिँ तपाईँको गभर्नेन्सको त एउटा ठुलो पाटो छँदैछ होइन, सुशासनको त ठुलो पाटो छँदैछ।
सुशासन, सुशासन, हजुर हो,
त्यस पछाडि अनि अब भनौँ न यो करेन्सी एक्सचेन्जको कुराहरू तपाईँको चाहिँ कानुनले कसरी, किनभने कसैले चाहिँ तपाईँको देशमा लगानी गर्ने भनेको त्यो एउटा कन्ट्री रेटिङ हामीलाई चाहिँ अहिले वास्तवमा हिजो अर्थमन्त्रीजीको भाषण पनि हामीले सुन्यौँ, अब यो नेपालको सभरेन रेटिङको पनि एउटा कुरा आइरहेको छ होइन, कन्ट्री रेटिङको कुराहरू आउँछ, सुरु भएको छ, 3-4 महिनामा आउँछ भनेर भनेपछि यो चिजहरूमा चाहिँ हाम्रो मलाई लाग्छ अलिकति सकारात्मक पनि छ होइन।
सुरु भएको छ। हजुर, कन्ट्री रेटिङको काम सुरु भएको छ, 3-4 महिनामा पुरा हुने भनिएको छ। हजुर,
पोलिसीमा, नियममा, कानुनमा कतिको स्टेबिलिटी हुन्छ भन्ने कुराहरूको चाहिँ अलिकति चाहिँ अब कतिको सरकारहरू चेन्ज हुँदा पनि नीति र नियमहरू, नियमनका चाहिँ इन्स्ट्रुमेन्टहरू चाहिँ चेन्ज नहोस् होइन। हामीले हेऱ्यौँ हिजो चाहिँ सबै राजनीतिक पार्टीका शीर्षस्थ नेताहरूको एउटै भोइस थियो कि लगानीको लागि चाहिँ अब पोलिटिकल डिफरेन्स हुने भयो, तर चाहिँ लगानीको लागि नेपालमा कहाँ चाहिँ तपाईँको लगानी योग्य वातावरण बनाउनुको लागि सबै पोलिटिकल फोर्सहरू चाहिँ एउटै चाहिँ भोइसमा आएको जस्तो देखिन्छ। त्यसो हुँदाखेरि यो पाटोमा चाहिँ अलिकति हामीले एक्सर्साइज गर्नुपर्ने र साथसाथै कानुन संशोधनको प्रक्रियामा पनि होइन, अध्यादेशबाट त एउटा पाटो भयो, तर रेगुलर हाम्रो पार्लियामेन्टको प्रोसेसबाट पनि तपाईँको चाहिँ कानुनहरूलाई चाहिँ अलिक सिम्प्लिफाइड गर्नुपर्ने, यहाँ लगानी मैत्री बनाउन सकियो भने जुन सरकारले सोचेको छ, जुन रोड म्याप 28,500को, यसले चाहिँ मलाई लाग्छ अलि एम्बिसन छ होइन। एम्बिसन चाहिँ फेरि हामीले हेर्ने हो नि त, जस्तो 46 सालभन्दा अगाडि हामीले हेऱ्यौँ भनेदेखि केवल 100-150 200 मेगावाटको थियो, बिचमा चाहिँ अब झन्डै यो नयाँ संविधान आउनुभन्दा अगाडि हेऱ्यौँ भने झन्डै 600-700को मेगावाटको हाराहारी थियो। भनेपछि अहिले पछिल्लो चरणमा तपाईँको ऊर्जामा एक हिसाबले चाहिँ अलिकति सकारात्मक परिवर्तन भएको अवस्थामा
अहिले हरेक क्षेत्र शिथिल भएको बेलामा ऊर्जा क्षेत्रले चाहिँ एउटा ऊर्जा क्षेत्रले ऊर्जा दिइराखेको छ।
ऊर्जा क्षेत्रले चाहिँ एउटा राम्रो ऊर्जा क्षेत्रले ऊर्जा दिएको छ होइन, सकारात्मक ऊर्जा पनि दिएको छ होइन।
हजुर, ओ दिएको छ। हजुर
त्यस कारणले यो चिजलाई चाहिँ हामीले कायम राख्ने र समस्याहरू त छँदैछन्, समस्याहरू त तपाईँको फेरि अहिले पनि।
एउटा डाक्टर साहब, जस्तो अब के देखिन्छ भने राष्ट्रिय अन्तर्राष्ट्रिय परिप्रेक्ष्य पनि पैसा पनि धेरै ठुलो कुरो होइन, राजनीतिक प्रतिबद्धता भयो र इच्छा शक्ति भयो, नेतृत्वको भयो भने काम हुन्छ भन्ने त विभिन्न द्वन्द्वग्रस्त मुलुकहरूमा भएको ऊर्जाको प्रगतिले पनि प्रष्ट पार्छ।
हजुर हजुर होइन, हो, एकदमै हो नि, हो नि,
अब अहिले पछिल्लो समयमा माथिल्लो अरुण जस्ता आयोजना जुन 1000 मेगावाटभन्दा माथिका छन्, तिनमा एसियाली विकास ब्याङ्क र विश्व ब्याङ्कले संयुक्त रूपमा लगानी गर्ने भन्ने उहाँहरूको प्रतिबद्धता पनि आछ।
हो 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 हो।
यसले एउटा राम्रै सन्देश।
यसले सकारात्मक सन्देश भन्छु। ठुला यो एमडिबिजहरू विशेष गरी विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्कले अप्पर अरुण र दुधकोसी हैन, यो ऊर्जा सुरक्षाको हिसाबले चाहिँ हाम्रो अहिले यहाँले चाहिँ विभिन्न बस चलाइ पनि रहनु भएको छ।
हजुर,
हामी बर्खामा चाहिँ एकदमै धनी, त्यसै हिउँद लगाएपछि फेरि इम्पोर्ट गर्ने हैन,
अहिले विद्युत प्राधिकरणलाई यो माग र आपूर्ति मिलाउन ठुलो समस्या भइराखेको छ।
माग र आपूर्ति सन्तुलन गर्न चाहिँ गाह्रो गइरहेको छ।
औद्योगिक क्षेत्रहरूमा अहिले समस्या छ।
र विशेष गरी यो मौसमी हाम्रो चाहिँ तपाईँको ऊर्जाको उत्पादनको ट्रेन्डलाई अलिकति हामीले जलाशययुक्त आयोजनाहरू चाहिँ बनाउन सकियो भनेदेखि यसले चाहिँ तपाईँको सिस्टमलाई ब्यालेन्स गर्नलाई पनि सपोर्ट गर्ने, हामीलाई चाहिँ तपाईँको चाहिँ जुन ड्राई सिजनमा यो सुक्खा मौसममा परेको समस्या त्यसलाई चाहिँ यसले चाहिँ समाधान पनि गर्ने र ठुला आयोजनाहरू चाहिँ यी आयोजनाहरूले चाहिँ समग्र यो चाहिँ ट्रान्सफर्मेटिभ तपाईँको चाहिँ ट्रान्सफर्मेटिभ तपाईँको चाहिँ चेन्जेसहरू ल्याउन सक्ने हैन।
हजुर, हो हो
यसले चाहिँ अलिकति यो आर्थिक वृद्धिमा हैन साना आयोजनाहरूले चाहिँ ठिकै छ, तल हाम्रो चाहिँ भनौँ न यो बेसिक निडहरूलाई चाहिँ पूर्ति त गर्ला, तर यसले चाहिँ विशेष गरी चाहिँ इन्डस्ट्रियल लोड हैन, इन्डस्ट्रियल तपाईँको चाहिँ कन्जम्सन र हाम्रो चाहिँ समग्र अर्थतन्त्रमा यसले चाहिँ सकारात्मक सन्देश दिने ठुला आयोजनाहरू बनाउनलाई चाहिँ जसरी चाहिँ तपाईँको अन्तर्राष्ट्रिय चाहिँ भनौँ न फाइनेन्सियल इन्स्टिच्युटहरूले इन्ट्रेस्ट देखाए, यो एउटा चाहिँ राम्रो हैन।
हो, इन्सुरेन्सहरू। हजुर
यसले चाहिँ तपाईँको के भन्छ नेपालको चाहिँ भनौँ न यो पोलिटिकल इन्स्टेबिलिटी भए पनि, पोलिटिक्समा हैन सरकारहरूमा धेरै परिवर्तनहरू भए पनि, तर नीतिगत चाहिँ एक हिसाबले स्थिरतातिर गएको मुलुक भन्ने चाहिँ एउटा आभास हुन चाहिँ सक्छ, हुन्छ।
हजुर
त्यो चिज चाहिँ हिजो पनि लगानी सम्मेलनमा सोल्ची होटलमा हामीले सबै देख्यौँ होइन, सरकार पक्षदेखि प्रमुख प्रतिपक्ष अरू राजनीतिक पार्टीका नेताहरूको पनि एउटै भोइस, त्यो एउटा चाहिँ सकारात्मक चाहिँ पाटो हो।
हजुर। एउटा जस्तो अब नेपालका यी निजी जुन विद्युत उत्पादकहरू हुनुहुन्छ, इपान छ अब सदस्य, अब उहाँहरूको गुनासो, अब गुनासो आइ नै राखेको छ।
हो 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 आएको छ,
यी प्रक्रियागत झन्झटहरू धेरै भए भन्ने उहाँहरूको अब यो हिमालयन हाईड्रो एक्सपोको उद्घाटनका अवसरमा पनि अध्यक्षले यसलाई राख्नुभयो र मन्त्री, ऊर्जा मन्त्रीले
ठिक हो। उहाँ पनि आयो आयो हो, हजुर
ऊर्जा विकासमा निजी क्षेत्रले गर्ने प्रयासमा सरकार सँगै छ भनेर पनि भन्नुभयो।
हो हो हो
अब विदेशी लगानीकर्ताहरू र स्वदेशीले पनि हेर्ने, यहाँले अघि उल्लेख गर्नुभयो जस्तो कति सहज छ, प्रफिटेबल, अलि लाभदायी छ कि छैन, यी चिजहरू हेर्ने विषय छन्।
हजुर हो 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 नि, हो नि, हो हो
अहिले जस्तो लगानी सम्मेलनकै कुरा गरौँ अथवा हिमालयन हाईड्रो एक्सपोकै कुरा गरौँ, सरकारले अथवा निजी क्षेत्रले गर्ने त सरकारले हो, तर निजी क्षेत्रका भनाइहरू अन्तर्राष्ट्रिय लगानीकर्तालाई र स्वदेशीलाई पनि त्यसले धेरै महत्त्व राख्छ। हामीहरूलाई त गाह्रो भइरहेको छ, तिमीहरू के आउँछौ भन्ने सन्देश पनि जान सक्छ, अथवा निकै सरल छ है अहिले भनेपछि हामीले यीमा सुधार गरौँ भन्ने विषयमा डाक्टर साहब, अब कानुनमा गऱ्यौँ हामीले, राष्ट्रपतिले अध्यादेश मार्फत 9वटा कानुनमा परिमार्जन भयो जुन चाहिँ नि लगानीका लागि, वैदेशिक लगानीका लागि प्रत्यक्ष सरोकार राख्छन् भन्ने विषयभन्दा बाहेक अरू सुधार देखिन्छ डाक्टर साहब?
हो त्यो एउटा हो, ठिक हो। हो हो। अब यसमा दुईवटा हिसाबले हामीले हेर्नु पऱ्यो। एउटा चाहिँ अहिलेको भनौँ न यो 8-10 वर्षदेखि नै ऊर्जा क्षेत्रमा चाहिँ विशेष गरी सार्वजनिक निजी साझेदारीको एउटा मोडल छ। यो सार्वजनिक निजी साझेदारी भनेको चाहिँ कस्तो हो भने यो भनौँ न सार्वजनिक क्षेत्र विशेष सरकारले गर्नुपर्ने काम, सरकारले दिनुपर्ने सेवा निजी क्षेत्रलाई, निजी क्षेत्रको तपाईँको चाहिँ एफिसियन्सी र निजी क्षेत्रको इनोभेसनलाई प्रयोग गरेर अनि चाहिँ निजी क्षेत्रलाई चाहिँ युज गर्ने र त्यो गर्दाखेरि चाहिँ सरकारले चाहिँ यो उपयुक्त वातावरण होइन, इनेबलिङ इन्भाइरोमेन्ट भन्छ, त्यो इनेबलिङ इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्ने।
हो हो,
त्यो इनेबलिङ इन्भाइरोमेन्ट भनेको चाहिँ नीतिगत हिसाबमा, कानुनी हिसाबमा, नियमनका हिसाबमा यी चिजहरूमा चाहिँ नीतिगत दिने। र जब निजी क्षेत्रले चाहिँ तपाईँको सार्वजनिक सेवा दिन्छ र त्यो दिनलाई चाहिँ निजी क्षेत्र त यो चाहिँ स्वभावैले ऊ नाफामूलक नाफा देख्यो भने मात्रै आउने हो। त्यस कारणले त्यो जोखिम जुन सरकारले गर्नुपर्ने सेवालाई निजी क्षेत्रले म गर्छु भनेर आइसकेपछि निजी क्षेत्रको जोखिमलाई चाहिँ एउटा रेगुलर पेमेन्टको रेगुलर चाहिँ तपाईँको उहाँहरूलाई चाहिँ यो चाहिँ रेभेन्यूको स्ट्रिममा दिनुपर्ने होइन।
हो हो हजुर
सार्वजनिक चाहिँ सार्वजनिक निजी साझेदारीको मुख्य मूल मन्त्र यही हो। यसले के गरिदिन्छ भने मेरो त्यो जोखिमलाई चाहिँ, जोखिम भनेको उनीहरूको प्रि इन्भेस्टमेन्ट भयो नि त, त्यो प्रि इन्भेस्टमेन्टलाई चाहिँ तिमीलाई रेगुलर रूपमा म चाहिँ तिम्रो चाहिँ बजार भनौँ न को सुरक्षा मैले दिन्छु, मैले बजारको सुरक्षा दिएपछि रेगुलर पेमेन्ट तिमीले पाउँछौ र तिमीले लगानी गर होइन।
हो
र अरू कानुनी झन्झटहरू तपाईँको चाहिँ अरू चाहिँ झन्झटहरूलाई चाहिँ राज्यले चाहिँ सजिलो बनाउँछ, सहजीकरण गरिदिन्छ। त्यस कारण मुख्य एउटा सार्वजनिक निजी साझेदारीको मोडलमा अहिले हाम्रो झन्डै 70% त निजी क्षेत्रको कन्ट्रिब्युसन भयो उत्पादनमा।
हो
यो एउटा राम्रो चिज हो। या हालाकि यहीभित्र पनि अब हाम्रा कानुनी झन्झटहरू त छन् नि होइन, त्यही कानुनी झन्झट मैले अघि ऊर्जा भन्दै थिएँ, त्यो 8-9 वटा कानुनमा प्रत्यक्ष रूपमा 3-4 वटा कानुन चाहिँ ऊर्जासँग सम्बन्धित छ होइन।
छन् छन्, ऊर्जा सम्बन्धी छन्।
जस्तो तपाईँलाई भनौँ संरक्षित क्षेत्रमा चाहिँ आयोजना बनाउनै नपाउने एउटा थियो होइन।
हो हो
अब यसलाई उसले के भनिदिएको भने हिजोको चाहिँ अध्यादेशले होइन तिमीले राज्यले यसलाई संवेदनशील क्षेत्र घोषणा गर्न सक्छ र राज्यले आइडेन्टिफाई गरेका राज्यले चाहिँ त्यो राष्ट्रिय गौरवका आयोजनाहरूमा चाहिँ यदि तिमीले चाहिँ त्यो संरक्षित क्षेत्र संवेदनशील क्षेत्रमा पनि आयोजनाहरू बनाउन सकिन्छ भनेर एउटा अलिकति जस्तो हाम्रो ठुला भनौँ न संरक्षित जस्तो लाङटाङमा भयो अथवा अन्य जुन चाहिँ नेसनल पार्कको वरिपरि भएका आयोजनाहरूमा पनि आयोजना बन्न एउटा प्रोभिजन दियो। अर्को एउटा चाहिँ वनमा तपाईँको चाहिँ आयोजनाहरू चाहिँ त्यो वनबाट चाहिँ निक्लिने खनिजहरू होइन, त्यसका र मेटेरियलहरू चाहिँ उत्खनन गर्न रोकिएको थियो पहिला भने त्यो पनि अब तिमीले चाहिँ गर्न सक्छौ भनेर भनियो। र सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ यो प्रसारण लाइनका आयोजनाहरूमा जग्गा प्राप्तिको ठुलो इस्यु थियो होइन।
हो
जग्गा प्राप्तिको यस्तो ठुलो भयावह स्थिति थियो कि तपाईँको चाहिँ आज 100 रुपियाँ अथवा भनौँ न 1 लाख भएको आनाको जग्गा चाहिँ अब त्यहाँ आयोजना बनियो भने त्यो 20 लाखमा पुग्ने भयो होइन।
हो
एकदमै चाहिँ तपाईँको चाहिँ ठुलो त्यो अवस्थालाई चाहिँ अहिलेको चाहिँ हिजोको त्यो कानुनले के भनिदियो भनेदेखि तिमीले चाहिँ यदि रजिस्ट्रेसन गर्दाखेरिको जुन रेट छ त्यो रेटमा 3 गुणाभन्दा बढी बढ्न लिन पाउँदैनौ भनिदियो होइन।
तीन गुणाभन्दा बढी नपाउने। हो
यी चिजहरू। र अर्को एउटा चाहिँ विनिमय यो करेन्सी भनौँ न यो विनियमको कुराहरू होइन, तपाईँको चाहिँ विशेष गरी चाहिँ यो डलरको सटैको सुविधाहरूकोमा चाहिँ अलिकति सहजीकरण गरेको छ।
हो
त्यस कारण यो चिजहरू एक हिसाबले चाहिँ सकारात्मक दिशामै गएको हो। र निजी क्षेत्रलाई अहिले अलिकति समस्यामा परेको चाहिँ देखिएको कुरो के हो भनेदेखि मैले उत्पादन त गरेँ होइन, बजार पनि एक हिसाबले मेरो सुरक्षित छ प्राधिकरणसँग, तर पनि म अब बजारमा पनि जान चाहन्छु, म बजार खोज्ने एउटा वातावरण मलाई देऊ, त्यो चाहिँ एकदमै जायज पनि छ, त्यो वातावरण मलाई देऊ भनेर उहाँहरूले भनिरहनु भएको हो।
हजुर हो हो
अबको नयाँ विद्युत ऐनले त्यो विषयमा चाहिँ त्यसलाई एड्रेस त गर्छ। उहाँहरूको इन्ट्रेस्टिङ के थियो भनेदेखि चाँडै हामीलाई गरिदेऊ होइन, जसले गर्दाखेरि चाहिँ म प्रसारण लाइनमा पनि एक हिसाबले मेरो चाहिँ एक्सेस देऊ मलाई र मलाई बजार खोज्ने एउटा जिम्मा पनि देऊ, तिमीले लिन्छौ ठिक छ होइन।
हो
अहिले चाहिँ हामीले हाम्रो हिसाबले हेर्ने भनेदेखि झन्डै 90% चाहिँ टेकर पेमा छ होइन, बाँकी 10% चाहिँ म चाहिँ एग्रिगेट गर्छु सबैको साना चाहिँ जलविद्युतको चाहिँ आयोजनाहरूबाट म चाहिँ कलेक्सन गर्छु, एग्रिगेट गर्छु र म चाहिँ अलिक त्यसलाई एग्रिगेट गरेर म चाहिँ बजार खोज्छु, एउटा त्यो भन्न सक्ने भयो। अर्को चाहिँ मैले अहिले के भनौँ न यो आयोजनाहरू एकदमै चाहिँ अप्टिमाइज गर्दाखेरि एउटा अप्टिमाइजको एउटा भ्यालु तपाईँको चाहिँ प्राधिकरणलाई म बेच्छु, बाँकी चाहिँ मैले चाहिँ बर्खामा अलिकति बढी जेनेरेट गर्न सकेँ भने त्यो बजार म खोज्छु होइन, मलाई प्रसारण लाइनमा एक्सेस देऊ, अथवा अलिकति प्रसारण लाइनमा मेरो पहुँच भयो भने मैले चाहिँ बजार खोज्ने एउटा रिस्क भनौँ न, त्यो जोखिम, त्यो एउटा एकदमै सकारात्मक पक्ष भन्छ।
हो हजुर
अहिले हिजो चाहिँ होइन, हिजोसम्म अहिलेसम्म पनि हाम्रो जोखिम चाहिँ एक हिसाबले राज्यले नै लिइरहेको छ बजारको जोखिम।
हो
अब निजी क्षेत्र चाहिँ बाबा म पनि जोखिम लिन तयार छु भन्यो भने त राज्यले एकदमै welcome गर्नुपर्छ। त्यो चाहिँ त्यसमा चाहिँ अलिकति हाम्रो चाहिँ भनौँ न सरकारले यसलाई चाहिँ एकदमै सहजीकरण गरेर यो बाटो खोलिदिनुपर्छ। त्यसो हुँदाखेरि चाहिँ जोखिम तिमी पनि ल्याऊ, राज्यले त लिन्छ, राज्यले अलि धेरै लिन्छ होइन।
हजुर
सेवा यो चाहिँ बिजनेस मात्रै नभएर राज्यको त सेवा दिने चाहिँ एउटा दायित्व पनि भयो।
हो।
त्यसो भएको हुनाले यो चिजलाई चाहिँ निजी क्षेत्रले जुन इन्ट्रेस्ट राखेको छ त्यसलाई चाहिँ एकदमै स्वागत गर्नुपर्छ भन्छु म।
विद्युत विधेयक बारेमा जुन निजी क्षेत्रको असन्तुष्टि बराबर व्यक्त भइराखेको छ, त्यो कति उचित जस्तो लाग्छ डाक्टर साहब?
होइन, यो चाहिँ अब अहिले संसदमा विचाराधीन भएको छ।
अब यद्यपि यसमा अरू बृहत छलफल हुनसक्छ, अहिले मैले सानो प्रश्न मात्रै डाक्टर साहबलाई राखेँ।
अब यसको बृहत छलफल तपाईँको चाहिँ त्यहाँ संसदको पूर्वाधारमा ऊर्जाको उपसमितिले त्यसलाई चाहिँ एकदमै हेरिरहेको अवस्था छ। 5-7वटा विषयमा अलिकति चाहिँ भनौँ न विभिन्न किसिमका चाहिँ रायहरू कलेक्सन भएका छन् होइन। त्यसमा म पनि कुनै न कुनै रूपबाट त्यहाँ आबद्ध भएको हुनाले जस्तो एउटा प्रतिस्पर्धाको कुरा छ, त्यस पछाडि सङ्घ प्रदेश र स्थानीय सरकारको दायित्वको कुराहरू छ, त्यस पछाडि अर्को चाहिँ संस्थागत संरचना, विशेष गरी यो इन्स्टिट्युसनल रिफर्मको कुरो होइन, वान फङ्सन वान एन्टिटी, त्यसै गरी चाहिँ ती चिजहरूलाई कसरी गर्ने भन्ने कुराहरू छ।
हजुर, हो कुरा छ,
त्यसै गरी अर्को चाहिँ जस्तो यो खुला पहुँचकै कुरा छ र मुख्य गरी अहिले चाहिँ यो विद्युत विधेयकले ल्याउन खोजेको चाहिँ म त भन्छु ठुलो रिफर्म भनेको चाहिँ व्यापारमा निजी क्षेत्रकोलाई चाहिँ तपाईँको संलग्न गराउने होइन।
अनुमति दिने।
अब यो कुराहरू गर्ने होइन, मैले भने नि व्यापारको कुरा, खुला पहुँचको कुरो, यो प्रतिस्पर्धाको कुरो, त्यस पछाडि सङ्घ प्रदेश र स्थानीय सरकारको कुरो, विवाद निरूपणका कुरा। अब यो अलिकति छाता ऐनको रूपमा जाने हुँदाखेरि चाहिँ अरू अन्य जस्तो अहिले नयाँ आएका होइन, जस्तो ग्रिन इनर्जी के अरे ग्रिन हाइड्रोजनका कुराहरू भयो, पम्प स्टोरेजका कुराहरू भयो होइन, सोलर ऊर्जाका कुराहरू भयो, यिनीहरूलाई कसरी चाहिँ यो ऐनले चाहिँ समेट्ने होइन।
हजुर
मेरो विचारमा सबैको राय मोरलेस एक हिसाबले चाहिँ एउटै छ। त्यस कारणले अब नयाँ यो विद्युत ऐन आउँदाखेरि निजी क्षेत्रको एउटा चाहिँ तपाईँको चाहिँ कन्सर्नहरूलाई पनि मलाई लाग्छ त्यसले एड्रेस गर्छ होइन।
हजुर,
सरकारले पनि त्यसलाई चाहिँ स्वामित्व त लिएर नै तपाईँको चाहिँ पार्लियामेन्टमा पठाउने कुरा छ।
हो हो हो
त्यस कारणले यो चाहिँ एउटा सकारात्मक हिसाबमै जाला जस्तो लाग्छ मलाई।
जाला होइन डाक्टर साहब। हामी एकैछिन रोक्यौँ डाक्टर साहब, केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकमा आज हामी खास गरी केही दिन अगाडि मात्रै सम्पन्न भएको हिमालयन हाईड्रो एक्सपो, यसले समग्र जलविद्युत क्षेत्र, ऊर्जा क्षेत्रको विकासमा पुर्याउन सक्ने योगदान, त्यसमा भएका छलफल, ऊर्जा विकासका चुनौती, उपभोग बजार लगायतका बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
एनआइसी एसिया म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
At Kathmandu Pragya Kunja Preschool, we teach things differently with a focus beyond simple play and basic life lessons. We prepare your child to overcome challenges, build confidence, and connect with the nature from an early age. Our curriculum is carefully and thoughtfully designed to establish a strong foundation for your child's future. We inspire the love for learning in everything we teach. Kathmandu Pragya Kunja Preschool, learning by doing.
Speed on, interruptions off. Introducing Vianet UltraFi, the ultra internet plans giving you highest internet speeds at lowest prices. And enjoy uninterrupted gaming, uninterrupted studying, uninterrupted working, and uninterrupted entertainment on Via TV in ultra speed. Vianet UltraFi. Ultra experience, ultra entertainment, ultra value. Vianet, अब सबै कनेक्टेड।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकमा। आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ ऊर्जाविद डाक्टर रामप्रसाद धिताल। फेरि पनि स्वागत छ डाक्टर साहब।
हस् हस्, धन्यवाद।
यस्तो अब हिमालयन हाइड्रो एक्सपोका अवसरमा जुन विभिन्न सेसनहरू भए, छलफल भए, विज्ञहरूले आफ्नो कार्यपत्रहरू प्रस्तुत गर्नुभयो, धारणा राख्नुभयो, त्यसमा एउटा अलि बढी चिन्ता गरिएको विषय डाक्टर साहब, पूर्वाधारहरू हाम्रो आफ्नै उपभोगका लागि, निर्यातका लागि पूर्वाधारहरूको विकासमा चाहिँ हुन सकेन।
हो
अहिले निकै नै यसको एउटा गम्भीर चुनौती हुन सक्छ, आयात निर्यातका लागि पनि, उपभोग बढाउन पनि। यो कति गम्भीर, यो किन यस्तो भइरहेको छ डाक्टर साहब?
हो, एकदमै यहाँले एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो। विशेष गरी अहिले हामीले चाहिँ हेरेको के हो भनेदेखि हाइड्रो पावर एकदमै खोला दूरदराजमा हुने भयो होइन, एकदमै टाढा उत्पादन गर्छौँ।
हजुर,
त्यो उत्पादित बिजुलीलाई बजारसम्म ल्याउनलाई चाहिँ त्यो प्रसारण संयन्त्र चाहिँ एकदमै दह्रो हुनु जरुरी छ।
हो
र अहिले यो चाहिँ जुन 28,500को कुरा गर्दा पनि झन्डै 8-10 खरब चाहिँ तपाईँको प्रसारण र वितरणको झन्डै 10 खरब जति चाहिँ तपाईँको चाहिँ एउटा यो इस्टिमेट पनि गरिएको छ। अब मुख्य गरी चाहिँ प्रसारण संयन्त्रमा चाहिँ आयोजना उत्पादन भनौँ न जेनेरेटिङ उत्पादन गर्ने ठाउँमा चाहिँ सबै फोकस गरेर त्यहाँ तपाईँको चाहिँ मिलिट्री लगाएर सुरक्षा यन्त्र लगाएर त्यो काम गर्न सकिन्छ। तर प्रसारणको चाहिँ कस्तो भने प्रसारण लाइन चाहिँ यो लिनियर भयो क्या होइन, तपाईँको एउटा टावर बनायो, त्यसपछि लाइन विस्तार गर्यो, त्यहाँ विवाद हुन्छ, अर्को टावर बनायो, त्यहाँ विवाद हुन्छ। यो त एकदमै एक ठाउँमा मात्रै समस्या समाधान गरेर नहुने होइन।
हो हो
सबभन्दा ठुलो यसको चाहिँ अब असर चाहिँ तपाईँको एउटामा समस्या समाधान गर्न साथ फेरि अर्कोमा समस्या उब्जिने, अर्कोमा उब्जिने, यो चाहिँ एकदमै लिनियर यसको चाहिँ इफेक्ट देखियो। विशेष गरी चाहिँ वन प्राप्ति, जग्गा प्राप्ति होइन, सुरक्षा होइन, समन्वयको कुराहरू एकदमै ठुलो हरेक हिसाबमा देखियो। फर्चुनेटली हाम्रो चाहिँ हिजो मात्रै पनि एउटा चाहिँ आयोजनाको चाहिँ उद्घाटन भयो। अहिले ठुला आयोजनाहरू, सब स्टेसनका आयोजनाहरू, ट्रान्समिसन लाइनका आयोजनाहरू आउन त खोजिरहेका छन्, तर पनि अपुग छ होइन।
हो
अहिलेको लाइफलाइन भनेको ढल्केबर मुजफ्फरपुर मात्रै छ हाम्रो इन्डियासँग। त्यस कारणले चाहिँ यो चाहिँ क्रस बोर्डर ट्रेडको नेटवर्क पनि बढाउनु पर्ने, त्यो फिजिकल इन्फ्रास्ट्रक्चर पूर्वाधार बढाउनु पर्ने एउटा पार्ट हो। अब वितरण प्रणालीको पनि पूर्वाधार बढाउनु पर्ने एउटा पार्ट हो। मैले एउटा चाहिँ हाम्रो कुल ऊर्जाको एउटा पाइमा हामीले हेऱ्यौँ भनेदेखि अहिले पनि झन्डै तपाईँको 62, 65, 63, 64% चाहिँ ऊर्जा चाहिँ तपाईँको घरायसी ऊर्जामा खपत भइरहेको अवस्था छ होइन। त्यो घरायसी ऊर्जामा चाहिँ परम्परागत ऊर्जाका चाहिँ धेरै चाहिँ छन्।
हो
विशेष गरी विद्युतीय ऊर्जा होइन, हाम्रो ऊर्जाको चाहिँ तपाईँको हेर्ने हो भनेदेखि झन्डै 65% ऊर्जा परम्परागत ऊर्जा अनि झन्डै 28% ऊर्जा चाहिँ आयातित ऊर्जा।
हो, दाउरा गुइठा, हजुर हजुर,
हेर्नुहोस् है, विद्युतले त तपाईँको चाहिँ 5-6% मात्रै दिएको छ।
त्यो धेरै कम छ, धेरै कम छ
भनेपछि यो दुईटा चिजलाई अहिलेको मुख्य समस्या के हो भनेदेखि आयातित ऊर्जा जुन लास्ट इयर हामीले हेऱ्यौँ भने झन्डै 3.5 खर्ब हामीले चाहिँ पेट्रोल र डिजेलको चाहिँ इम्पोर्टेड ऊर्जालाई हामीले खर्च गऱ्यौँ होइन।
ग्यास, हजुर हजुर,
अर्कोतिर चाहिँ फेरि यो चाहिँ काठ दाउरा गुइठाबाट चाहिँ हामी निर्भर परिरहेको छौँ। अब यो दुईटा चिजलाई चाहिँ घटाउने, यसको डिपेन्डेन्सी चाहिँ हामीले घटाउने भनेको चाहिँ यही हाम्रो आन्तरिक स्रोत अनि आन्तरिक उत्पादनलाई चाहिँ तपाईँको घर घरमा पुर्याउने, यातायातमा पुर्याउने, इन्डस्ट्रीमा पुर्याउने होइन, त्यसपछि चाहिँ अब कमर्सियल सेक्टरमा पुर्याउने, त्यो पुर्याउनको लागि चाहिँ हामीलाई के चाहियो भनेदेखि यातायातमा पुर्याउनलाई हाम्रो यो यातायातका पूर्वाधार बढाउनु पर्यो होइन।
हो हो
हामीले बिजुली यातायातमा पुर्याउने भनेको चाहिँ चार्जिङ स्टेसन सबै ठाउँमा लाने होइन, हाम्रो भेहिकलको चाहिँ पनि त्यही किसिमको चाहिँ इम्पोर्ट गर्न दिने अथवा ट्रली बसहरू, ट्रामहरू, विद्युतीय साधनहरूलाई चाहिँ प्रवर्धन गर्ने, त्यो घरायसी उत्पादन, घरायसी प्रयोगको लागि अथवा निजी प्रयोगको लागि भन्नुभन्दा पनि जस्तो मैले इलेक्ट्रिक गाडी चढ्दाखेरि चाहिँ मैले चाहिँ त्यसको भनौँ न वातावरण पर्ने चाहिँ असरलाई त्योभन्दा चाहिँ एउटा ठुलो चाहिँ बस, पब्लिक बसले चाहिँ हामीले इलेक्ट्रिक भेहिकललाई कन्भर्ट गर्न सक्यौँ भने त्यसले चाहिँ ठुलो चाहिँ कन्ट्रिब्युट गर्न सक्छ।
लाने,
त्यसमा यातायातमा जाने हामी त्यसरी अहिलेको ऊर्जामा हेर्ने हो भनेदेखि झन्डै तपाईँको कति 8-9% चाहिँ ऊर्जा खपत चाहिँ यातायात सेक्टरमा छ, तर त्यो सबै इम्पोर्टेड चाहिँ नै फ्युलको आधारमा छ है एउटा।
अर्को चाहिँ हामी सबै कृषि प्रधान देश, कृषिमा चाहिँ हामी निर्भर छौँ। झन्डै जिडिपीमा 1/3 चाहिँ कन्ट्रिब्युसन कृषिको छ, झन्डै 60-70% हाम्रो वर्कफोर्स चाहिँ कृषिमा आधारित छ। तर कृषिमा चाहिँ हाम्रो ऊर्जा खपत चाहिँ अब लेस देन 2% छ।
हजुर
त्यस कारण त्यसलाई हामीले भनौँ न मेकनाइज गर्नु पऱ्यो।
हो हो
हामीले चाहिँ कृषिमा चाहिँ हामी बिजुली पुर्याइदिनु पऱ्यो, होइन, कृषिमा बिजुली दिनु पऱ्यो, होइन।
पुर्याइदिनु पर्यो, पुर्याइदिनु। त्यसमा ट्रान्समिसन लाइनको कुरा चाहियो।
ट्रान्समिसन लाइनको एकदमै जरुरी भयो, वितरण लाइनको एकदमै जरुरी भयो।
हजुर
घरमा हाम्रा इन्डक्सन कुकरहरू, हामीलाई चार्जिङ फेसिलिटीहरू बनाउनलाई हाम्रो घरभित्रको मात्रै नभएर त्यो डिस्ट्रिब्युसन ट्रान्सफर्मरदेखिको हाम्रो चाहिँ संरचनामा परिवर्तन गर्नु पऱ्यो, अपग्रेड गर्नु पऱ्यो। अहिलेको चाहिँ
पहुँच, स्तरीय ऊर्जाको पहुँच र त्यसको फेरि धान्न सक्ने मूल्य पनि।
हो ढाक्न विशेष गरी पूर्वाधारै भनौँ न, होइन, त्यो वितरण र प्रसारण प्रणाली, मैले यहाँ प्रणाली भने एउटा लाइन भन्यो भने खालि नेटवर्कको मात्रै कुरा भयो, त प्रणाली हो भने त्यहाँ चाहिँ सब स्टेसनदेखि लिएर ट्रान्सफर्मर सबै चिज आयो।
हजुर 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 हो सबै हजुर
यो वितरण र प्रसारण प्रणालीको सुदृढीकरण गर्नुपर्ने अथवा नयाँ बनाउनु पर्ने, यो एउटा चाहिँ ठुलो चाहिँ तपाईँको अहिलेको चुनौती पनि हो, होइन।
हो, अहिलेको चुनौती हो।
यो चिजमा चाहिँ सबैको फोकस जानुपर्ने छ। अब अस्तिको त्यो हाइड्रो एक्सपोमा एउटा स्टलले चाहिँ अलिकति मलाई पनि एट्र्याक्ट गर्यो, होइन।
हजुर
तपाईँको चाहिँ यो काठमाडौँ युनिभर्सिटीको चाहिँ ग्रिन हाइड्रोजनको चाहिँ उहाँहरूले अलिकति धेरै प्रचार प्रसार पनि गर्नुभयो।
हो
अब एउटा चाहिँ हाम्रो खपतको एरिया कुन कुन हुनसक्छ भनेर हेर्ने हो भने हामीले घरायसी हाम्रो घरभित्रको ऊर्जालाई विद्युतीय ऊर्जामा कन्भर्ट गर्नु पर्यो, हामीले ट्रान्सपोर्टको ऊर्जालाई विद्युतीय ऊर्जामा कन्भर्ट गर्नु पर्यो, हामीले कृषिमा जहाँ हामी चाहिँ फोकस हुन्छौँ त्यहाँ चाहिँ मेकनाइज गर्नु पर्यो, जहाँ विद्युतीय ऊर्जा त्यहाँ जानु पर्यो। र साथसाथै अब यो चाहिँ अब उहाँहरूको क्लेम अलिकति चाहिँ ग्रिन हाइड्रोजनको अब फ्युचर चाहिँ मेरो विचारमा त्यो आउन सक्छ, आउँछ पनि,
हो, ग्रिन हाइड्रोको अलि पछिल्लो समयमा निकै चर्चा भयो। अब काठमाडौँ युनिभर्सिटीले त एउटा भेकल एउटा पनि तयार गर्यो ग्रिन हाइड्रो ग्रिन इनर्जीकै।
निकै चर्चा छ हो।
हजुर
ग्रिन इनर्जीको हिसाबले यो एकदमै राम्रो चिज हो। उहाँहरूलाई अब नीति पनि सरकारको आयो, हाइड्रोजन नीति पनि आयो।
हजुर
म त के भन्छु साथीहरूलाई भने अब फेरि हाइड्रोजन नीति आइसकेपछि मलाई ऐन चाहियो अथवा मलाई अर्को चिज चाहियो भन्ने होइन।
हजुर
अहिले चाहिँ हामीले त्यो हाइड्रोजन नीतिको अन्तर्गतमा रहेर हामीले दुई चारवटा चाहिँ पाइलट होइन प्रदर्शनी आयोजनाहरू बनाउनु पर्यो।
हजुर हो
त्यहाँ ग्रिन एमोनिया फ्याक्ट्री राख्ने हो भने त्यो पनि राख्नु पर्यो। हामीले चाहिँ निजी क्षेत्र अथवा नेपाल विद्युत प्राधिकरण नै समन्वय गरेर एक्सेस एनर्जीलाई चाहिँ म यसरी युज गर्न सक्छु होइन, त्यो इलेक्ट्रोलाइसिस माध्यमबाट चाहिँ म चाहिँ हाइड्रोजन ग्रिन हाइड्रोजन निकाल्छु भनेर भन्ने कुराहरूमा चाहिँ अब जब हामीसँग ग्रिन हाइड्रोजन नीति आइसकेपछि, हाइड्रोजन नीति आइसकेपछि त्यो नीतिमा टेकेर हामीले चाहिँ प्रदर्शनी आयोजनाहरू दुई चारवटा बनाइदिनु पर्यो।
हो
जब हामीले प्रदर्शनी आयोजनाहरू बन्छौँ त्यसको आधारमा चाहिँ हामीले इभिडेन्सहरू जेनेरेट गर्न सक्छौँ, प्रमाणहरू तथ्यहरू हामी जेनेरेट गर्न सक्छौँ। जब हामीले प्रमाण तथ्य जेनेरेट गर्छौँ त्यसको आधारमा हामीले त्यसलाई एक्सपान्सन गर्न सक्छौँ, क्या त्यसलाई विविधीकरण गर्न सक्ने, एक्सपान्ड गर्न सक्छौँ। जब एक्सपान्सन हुन्छ अनि चाहिँ हामी मेन स्ट्रिम गर्ने हो होइन। अहिले नै हामी म मेन स्ट्रिम गर्छु भन्दाखेरि त्यो ठुला एकदमै विकसित देशहरूमा पनि त्यो मेन स्ट्रिम भइसकेको अवस्था छैन होइन।
चाँडै। हजुर हजुर हजुर
विशेष गरी कस्टकै कारण चाहिँ एउटा चाहिँ ठुलो फ्याक्टर छ। तर सुरुमा प्रदर्शनी आयोजनाहरू बनाउनलाई चाहिँ अहिले राम्रो इनिसिएटिभ भएको छ।
हो
त्यो इनिसिएटिभको आधारमा होइन दुई चारवटा प्रदर्शनी आयोजनाहरू हाइड्रोजन, ग्रिन हाइड्रोजनको अथवा हाइड्रोजन, हामी कहाँ त ग्रिन नै हो, हाइड्रोजन हो होइन, तपाईँको चाहिँ हाइड्रो पावरबाट चाहिँ युज हुने हुनाले त्यो ग्रिन हाइड्रोजनै हुने हो। त्यो ग्रिन हाइड्रोजनलाई एउटा प्रदर्शनी आयोजनाको रूपमा तिन चारवटा बनाउने त्यो केयुले अहिले सुरुवात गरेको छ। नेपाल विद्युत प्राधिकरणसँग, विशेष गरी प्राधिकरण चाहिँ भन्छु मैले एक्सेस एनर्जी, किनभने अहिलेका सबै आयोजनाको चाहिँ पिपिएको कमिटमेन्ट चाहिँ राज्यसँग छ। राज्य भनेको नेपाल विद्युत प्राधिकरण। अब नेपाल विद्युत प्राधिकरणले नै एक्सेस एनर्जीको चाहिँ म यति एनर्जी चाहिँ तिमी green energy, green hydrogen energy निकाल्नलाई चाहिँ म चाहिँ दिन्छु भनेर भनिसकेपछि त्यो एग्रिगेट गरिसके पछाडि अनि त्यसमा चाहिँ प्रविधि लगाएर होइन अहिलेको चाहिँ यो चाहिँ प्रोभन टेक्नोलोजी मार्फत चाहिँ निकाल्ने, त्यसमा यो एमोनियाको प्लान्टहरू पनि बनाउन सकियो अथवा त्यो त्यसलाई चाहिँ तपाईँको चाहिँ अगाडि बढाइसके पछाडि त्यसको आधारमा चाहिँ सबैले हामी सबै अहिले हामीले चाहिँ तपाईँको अब थ्योरीमा मात्रै पढिरहेछौँ, यो चिज चाहिँ रियलमा हाम्रो प्र्याक्टिसमा आयो।
हो,
दुई तिनवटा प्रदर्शन आयोजनाहरू बनिसकेपछि त्यसको 1-2 वर्ष 3 वर्षमा चाहिँ डेटाहरू जेनेरेट हुन्छ। त्यो डेटा जेनेरेसन भइसकेपछि त्यसले चाहिँ टेक्निकल फिजिबिलिटी होइन तपाईँको चाहिँ यो अलिकति समय लाग्छ।
सम्भावना छ तर समय लाग्छ। ग्रिन हाइड्रोजन।
र हामीले चाहिँ त्यो इभिडेन्स बनाइसके पछाडि अनि त्यो जब हामी इभिडेन्स भन्छौँ त्यस पछाडि चाहिँ त्यसको आधारमा चाहिँ अनि आज यो चाहिँ उसलाई चाहिँ ऐनले होइन विनियमले त्यसलाई चाहिँ तपाईँको रेगुलेट गर्ने गर्नु पर्ला।
हजुर हजुर। एउटा डाक्टर साहब, जस्तो तपाईँ वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको कार्यकारी निर्देशक भएर पनि काम गर्नुभयो, विद्युत नियमन आयोगको सदस्य पनि हुनुभयो, अहिले विभिन्न संसदीय समितिहरूसँग पनि हुनुहुन्छ परामर्शदाता, अन्तर्राष्ट्रिय संस्थामा नि हुनुहुन्छ।
हजुर हो हो हजुर हो हो हो
के ओभरअल रूपमा के के भनाइ छ डाक्टर साहब? अब नेपाल जलविद्युत निकास विद्युत निकासी गरेर धनी हुन्छ भन्ने एउटा भनाइ छ, अर्को थरी आउँछन् कहाँ निकासी गरेर धनी हुन्छ र हाम्रो उत्पादन यहीँ उपभोग गर्नुपर्छ भन्ने छ। अब उत्पादकहरूको भनाइ पनि होइन, उत्पादन त यहीँ गर्ने हो, यहीँ उपभोग गर्ने हो, त्यसले नै राष्ट्रिय अर्थतन्त्रमा योगदान पुर्याउँछ भन्ने छ। ओभरअल सिनारियो चाहिँ तपाईँ कस्तो देख्नुहुन्छ डाक्टर साहब?
होइन, मलाई के लाग्छ भने बिजुली चाहिँ कस्तो चाहिँ वस्तु हो भने त्यो वस्तु चाहिँ हामीले भनौँ न एक हिसाबले हेऱ्यौँ भनेदेखि त्यो जति उत्पादन हुन्छ त्यो त खपत भएकै हुनुपर्छ।
हजुर, खपत हुनु पर्यो, यहाँ खपत भएन भने त निर्यातै गराउनु पर्यो, निर्यातै गर्नु पर्यो, बाध्यतै हो।
त्यो चाहिँ तपाईँको ब्यालेन्स कहीँ न कहीँ त खपत हुनै पर्यो, होइन, कहीँ न कहीँ खपत। मुख्य हाम्रो सबैको फोकस, मेरो विचारमा सबैको फोकस जो अहिले सरकारले भनेको पनि छ, सरकारले के भन्यो भने 1500 युनिट चाहिँ मेरो पर क्यापिटा चाहिँ इलेक्ट्रिसिटीको कन्जम्सन हुनुपर्छ है भनेर 2035 भित्र अहिलेको नयाँ रोड म्यापले पनि बोल्यो।
हजुर हजुर, बोल्यो, पहिले पनि बोल्या हो, यो त बोल्या हो।
भनेपछि पहिलो फोकस त के हो भनेदेखि त पहिलो पनि बोल्या हो, होइन, पहिलो पनि बोल्या हो।
हजुर
त अब भइदियो के भनेदेखि हामीले अहिले पनि कुरा अलिकति गऱ्यौँ, त्यो पूर्वाधारहरू अहिले तपाईँको चाहिँ तपाईँले माने पनि नमाने पनि त्यो ढल्केबर मुजफ्फर लाइन थिएन भने त हामीलाई क्राइसिस हुन्थ्यो नि त।
हजुर,
त्यस कारण त्यो क्राइसिस चाहिँ एउटा लाइफ लाइन त्यहाँ भयो।
क्राइसिस हुन्छ
अब अहिले चाहिँ बुटवल, न्यू बुटवल गोरखपुरको अर्को लाइन बढ्नुपर्छ, प्रक्रियामा छ मलाई लाग्छ।
छ। हजुर
त्यो बनिसके पछाडि त्यसपछि अर्को पूर्णियाको लाइन, होइन, अरू लाइनहरू पनि बने भने र हाम्रा आन्तरिक अहिले चाहिँ तपाईँको के छ भने झन्डै हामीसँग झन्डै 6000 सर्किट किलोमिटरको चाहिँ अहिलेको अवस्था छ, झन्डै तपाईँको 8000 जति एमबिएका चाहिँ सब स्टेसनका क्यापेसिटी छन्। हामी कहाँ जानु पर्यो भनेदेखि त्यो मैले भनेको त्यो 6000बाट चाहिँ हामी झन्डै 18,000 सर्किट किलोमिटरको चाहिँ हाम्रो इन्टरनल तपाईँको ट्रान्समिसन लाइनको जालो त्यसरी बढ्नु पर्यो, होइन।
हजुर,
त्यसै गरी चाहिँ तपाईँको मलाई लाग्छ झन्डै चाहिँ तपाईँको यो उसमा के अरे अहिलेको 8000 एमबिएबाट चाहिँ झन्डै 40,000 एमबिएको सब स्टेसनको क्यापेसिटीहरू बढाउनु पर्यो। त्यो बढायो भनेदेखि हाम्रो खपत, हाम्रो चाहिँ पूर्वाधार चाहिँ दह्रो भयो भनेदेखि अनि तपाईँ हाम्रो घरमा पनि के हुन्छ भनेदेखि त्यसले चाहिँ बिजुलीले चाहिँ नि अत्यधिक हाम्रो चाहिँ प्रयोग हुन पाउँछ। त्यो अत्यधिक प्रयोग हुने काम भनेको चाहिँ हामी अहिले चाहिँ केवल बिजुली बाल्नलाई, ल्यापटप चलाउनलाई, मोबाइल चार्ज गर्नलाई मात्रै धेरै प्रयोग गरेका छौँ, होइन, अलिकति पानी तान्नलाई प्रयोग गर्छौँ, एउटा चाहिँ दुईवटा चाहिँ इन्डक्सन कुकरको लागि प्रयोग गर्छौँ।
लोड धान्न सक्छ।
अब त्यो मात्रै नभएर टोटल हाम्रो चाहिँ भान्सा चाहिँ बिजुलीबाट सञ्चालित हुनु पर्यो, होइन।
हजुर हजुर,
त्यो हुनासाथ हाम्रो अहिलेको मानव 400 खपत छ भने त्यो चाहिँ डबल ट्रिपल हुनसक्छ।
यो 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 सबैतिरको धारणा देखिन्छ, होइन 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 डाक्टर साहब?
हो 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 हो
एउटा अब अर्को डाक्टर साहब, यसैमा अब हाइड्रो एक्सपोकै कुरा गर्ने क्रममा त्यहाँ छलफलमा अब अहिले 3200-3300 मेगावाट जति हाम्रो कुल ऊर्जा उत्पादन, त्यसमा सौर्य ऊर्जा 104 मेगावाट मात्रै भयो, यसलाई प्राथमिकता दिइएन, 10% मात्रै राख्ने भन्यो।
हो हो छ हो हो हो
यहाँ 300 दिन घाम लाग्छ, यसको प्रशस्त सम्भावना छ, यसलाई सरकारको अलिकति सहुलियत, सुविधा र ध्यान पुगेन भन्ने एउटा छलफल भयो।
हो हो ठिक हो, यो एकदमै सही हो।
कस्तो कस्तो लाग्छ?
मुख्य गरी ऊर्जा सुरक्षालाई मैले चाहिँ के हिसाबले हेर्छु भने 3-4वटा यसका पाटा छन् हजुरको।
न हजुर,
एउटा चाहिँ हामीले एफोर्डेबल, रिलायबल, एडिक्वेट इनर्जी, होइन, तपाईँलाई चाहे जति नियमित र भरपर्दो बिजुली एउटा पाटो त्यो, कस्ट इफेक्टिभ एफोर्डेबल भने मैले।
ओ भरपर्दो र कस्टले पनि इफेक्ट। हजुर हजुर,
तर त्यो भनिरहँदाखेरि चाहिँ त्यसका इन्डिकेटरहरू चाहिँ के के हुनु भनेदेखि तपाईँको प्रति व्यक्ति ऊर्जा खपत कति हो, मानौँ अहिले हाम्रो 400 छ भने 1500, यो इन्डिकेटर।
हो
अनि त्यो चाहिँ मैले कहाँबाट पुरा गरेको छु, होइन, या त मैले हाइड्रोबाट आरओआरबाट मात्रै पुरा गरेको छु कि अथवा मेरो चाहिँ त्यो मिक्स ऊर्जा मिश्रणमा चाहिँ मेरो विविधता छ, डाइभर्सिटी, त्यहाँ चाहिँ सोलर पनि छ, हाइड्रो पनि छ, हाइड्रोमा पनि आरओआर, पिआरओआर, स्टोरेजका प्रोजेक्टहरू छन्, अरू चाहिँ को जेनेरेसनका प्रोजेक्टहरू छन्, अरू रिन्युएबल, त्यो चाहिँ ऊर्जा मिश्रणको एउटा अर्को एउटा पार्ट।
हो
र अर्को चाहिँ तपाईँले त्यो भित्र चाहिँ तपाईँको देशभित्रैबाट पुर्याउनु भएको छ कि अरूसँग डिपेन्डेन्ट हुनुहुन्छ, होइन।
हो हो
अहिले हाम्रो केसमा अलिकति हामी इन्डियासँग डिपेन्डेन्ट छौँ, होइन। त्यसपछि अनि त्यो ऊर्जा मिश्रणमा नवीकरणीय ऊर्जाको प्रतिशत कति छ, होइन।
हो
त्यसमा हामीले हेर्ने भनेको चाहिँ के हो भने ऊर्जाको विविधीकरण, डाइभर्सिफिकेसन एनर्जी मिक्समा, होइन। त्यसमा एउटा मात्रै हाम्रो अहिलेको समस्या सिजनल हाइड्रो, सिजनल हाम्रो चाहिँ तपाईँको भनौँ न जेनेरेसनको सिजनल सरप्लसको कुरो त बर्खामा हामी धेरै जान्छौँ, तर हिउँदमा त हामीलाई समस्या छ।
हजुर छ,
यदि हाम्रो सोलरको चाहिँ आयोजनाहरू भइदिएका थिए भने त्यो चाहिँ अहिले प्राधिकरणले वास्तवमा एकदमै राम्रो इनिसिएटिभ ल्यायो। अहिले 800 मेगावाटको जुन चाहिँ सब स्टेसनहरूमा डिस्ट्रिब्युटेड जेनेरेसन छ, होइन, 8 5देखि चाहिँ ठुला चाहिँ 10का 15का 20का यी साना चाहिँ आयोजनाहरू बनाउने र त्यसले चाहिँ नि हाम्रो त्यो ग्रिडलाई पनि स्टेबल गर्नलाई सपोर्ट गरिदिने, साथसाथै हाम्रो त लोकल जेनेरेसन हो, होइन, त्यो डिपेन्डेन्सलाई पनि यसले घटाउने।
हो हो
तर यो एउटा मुभ एकदमै राम्रो मुभ हो। हामीले चाहिँ तपाईँको हामीसँग भएका स्रोतहरूलाई अधिकतम उपयोग गर्ने। हाम्रो स्रोत हाइड्रो नै हो मुख्य, तर हामीसँग सोलर पनि छ नि त।
मुख्य हाम्रो छ
त्यो सोलरको स्रोत पनि अब एकदमै कस्ट घटेर आएको छ, होइन।
हो
अहिले चाहिँ तपाईँको हेर्ने हो भनेदेखि सोलरले 1 मेगावाटले दिने तपाईँको चाहिँ झन्डै 1.5देखि 2 गिगावाट our वार्षिक रूपमा दिन्छ। 1 मेगावाट हाइड्रोले दियो भने 5 गिगावाट our दिन्छ। कस्टमा हेऱ्यो भनेदेखि 1 मेगावाट सोलर राख्नलाई तपाईँको 6-7 करोड, होइन। त्यसपछि 1 मेगावाट हाइड्रो राख्नु पऱ्यो भनेदेखि तपाईँलाई 25 करोड। भनेपछि त्यो इनर्जीको कस्टमा हेर्ने हो भने पनि मोरलेस अब कम्पिटेटिभ चाहिँ तपाईँको कस्टमा आयो।
25 करोड, 22-25 करोड। यो एउटा प्रशस्त सम्भावना छ। अन्त्यमा डाक्टर साहब पाइन्छ, 1-2 मिनट समय पाइन्छ डाक्टर साहब।
हजुर,
जस्तो अब भन्न त प्रधानमन्त्रीले नै उल्लेख गर्नुभयो, भारतसँग 10,000 मेगावाटको सम्झौता भएपछि एउटा बजार जाने सम्भावना बढ्यो, एक किसिमले सुरक्षितै भयो भन्ने उहाँको भनाइ पनि आयो र हाइड्रो एक्सपोमा पनि बजारीकरणको कुरा पनि आयो।
हो हो हो, ठिक हो,
उत्पादनका साथै उपभोग गर्नु पर्यो, उपभोग नभएको निर्यात गर्नु पर्यो।
हो पर्यो।
बजार सुरक्षित छ भन्ने कुरामा अन्तर्राष्ट्रिय निकाय, अन्तर्राष्ट्रिय लगानीकर्ताहरू, नेपालका लगानीकर्ताहरू कति विश्वस्त पाउनुहुन्छ डाक्टर साहब? अन्त्यमा
होइन, यो एउटा अलिक गहन क्वेसन पनि हो। त्यही भएर हामीले चाहिँ हेर्ने चाहिँ के हो भने जियोपोलिटिक्स चाहिँ महत्त्वपूर्ण नै रहेछ, होइन।
हो
यो चाहिँ होल समग्र ऊर्जा क्षेत्र नभएर समग्र विकास नै को चाहिँ मूल चाहिँ एउटा पोलिटिकल इकोनोमी भन्छौँ हामी, होइन। अर्थ राजनीतिले नै यसलाई गाँज्ने हो, होइन।
भू राजनीतिका बारेमा पनि चर्चा भयो।
तर एउटा चाहिँ के हो भनेदेखि के अरे इन्डियाले पनि एउटा नेट जिरोको कमिटमेन्ट गरेको हो।
हजुर
फेरि इन्डियासँग हाम्रो अर्को किसिमको चाहिँ सम्बन्ध पनि त छ नि, होइन।
हो
पिपुल्स टु पिपुल, होइन, ब्युरोक्रेसी लेभलमा, पोलिसी लेभलमा, पोलिटिकल लेभलमा, हरेक लेभलमा हामी एक हिसाबले चाहिँ सम्पर्कमा छौँ, होइन।
छौँ,
त्यो हुँदाखेरि चाहिँ इन्डियालाई पनि त्यो चाहिँ एउटा हाम्रो 10,000 मेगावाट दिएर उसको 5 लाख चाहिँ इन्स्टल क्यापासिटी भएकोमा इनर्जीको एज सच त्यत्रो धेरै ठुलो अन्तर पर्दैन।
पर्दैन
तर पनि उसलाई चाहिँ हाम्रो चाहिँ नर्थ इस्ट एरियामा चाहिँ त्यो ग्रिडमा चाहिँ हाम्रो सिजनल कम्प्लिमेन्टारिटी भन्छु मैले, हामीलाई बढी भएको बेला उनीहरूलाई अलि धेरै चाहिने, होइन।
हो,
बङ्गलादेशमा पनि त्यही हो। त्यही यो चाहिँ एउटा विन विन नै हुन्छ र विन विन हुनलाई चाहिँ हामीले अलिकति नेगोसिएसन, हामीले वार्ता चाहिँ धेरै पोलिटिकल नगरेर, मेरो हुन त यो फेरि अल्टिमेटली त पोलिटिक्सले डिसिजन गर्ने त हो, तर पनि यो चाहिँ बिजनेस टु बिजनेसमा, युटिलिटी लेभलमा, होइन, पिपुल्स टु पिपलमा हामीले अलिकति त्यहाँको चाहिँ त्यो चाहिँ कन्फिडेन्स बढाउने भने ट्रस्ट, हाम्रो चाहिँ सबै लेभलमा चाहिँ ट्रस्ट बिल्डअप गर्नुपर्छ।
पोलिटिक्सले छुने कुरा, हजुर
त्यो बङ्गलादेशमा पनि, इन्डियासँग पनि, होइन, हुन सक्यो भने चाइनासँग पनि। चाइना अब हाम्रो यो जियोपोलिटिक के भनौँ न, यो भौगोलिक विकटताको कारणले चाइनासँग अलिकति गाह्रो छ, तर यतातिर चाहिँ हामीलाई अलिकति सजिलो छ।
गाह्रो छ,
त्यो डिरेक्सनमा मलाई लाग्छ अब यो 10,000 मेगावाट पनि हुनु राम्रो हो भन्छु मैले एकदमै।
हजुर। हस् हस् डाक्टर साहब, हामी आशा गरौँ सधैँ चाहिँ यो जलविद्युत ऊर्जा क्षेत्रको द्रुत विकास होस्, हाम्रो आवश्यकता परिपूर्ति होस् र निकासी पनि होस् र यसले राष्ट्रिय अर्थतन्त्रमा योगदान पुर्याउन सकोस्, हामी त्यही आशा गरौँ।
हस् हस्, यो
यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद गोपाल सर। हस्, thank you.
हस् डाक्टर साहब। हस् त आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकको आजको हाम्रो निर्धारित समय सकियो। अर्को मङ्गलबार ऊर्जा सम्बन्धमा यस्तै जल्दा बल्दा विषयमा छलफल, कुराकानी, रिपोर्टहरू लिएर उपस्थित हुनेछौँ। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।